नमस्कार, हामी फेरि यो सरस सर पाठशाला युट्युब च्यानलबाट प्राथमिक र निम्न माध्यमिक आधारभूत शिक्षक सेवा आयोगको पाठ्यक्रम अनुसार चाहिँ तयारी कक्षामा तपाईँहरूसँग छौँ। यो भिडियो राम्रोसँग हेर्नुहोला। यो हाम्रो तेस्रो भिडियो हो। यो खण्ड ख को शिक्षा सम्बन्धी अन्तर्गतको 1.3 टपिक्समा शैक्षिक सङ्गठन र संरचना भन्ने टपिक्समा हामी छौँ। अब यो सङ्गठन भनेको चाहिँ त्यहाँभित्र के के पर्छन् भन्ने कुराहरू हो, कुन कुन निकाय छन् भन्ने कुराहरू हो। संरचना भनेको चाहिँ यो चाहिँ संरचनाको स्ट्रक्चर कस्तो छ भन्ने कुरा हो। पहिला हामी संरचना गर्छौँ अनि सङ्गठन गर्छौँ। संरचनामा चाहिँ हामी यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अनुसारको संरचना हाम्रो 8+4 थियो। अब यसमा चाहिँ आधारभूत तह 1-8 भन्ने थियो, उमेर 5 देखि 12 वर्ष। पूर्व प्राथमिक तह बाल विकास चाहिँ कक्षा 1 भन्दा पूर्वको यो 2 वर्षसम्म पढाउन सकिने थियो, 3 देखि 4 वर्ष, 1 वर्ष वा 2 वर्ष पढाउन सकिने भन्ने थियो। प्राथमिक शिक्षा चाहिँ कक्षा 1 देखि 5, उमेर चाहिँ 5 देखि 9 वर्ष। निम्न माध्यमिक शिक्षा चाहिँ 6 देखि 8 कक्षा, उमेर चाहिँ 10 देखि 12 वर्ष थियो। त्यस्तै खमा माध्यमिक तह भन्ने थियो। माध्यमिक तह चाहिँ 9 देखि 12लाई मानेको थियो, 9 कक्षादेखि 12 कक्षासम्मलाई 13 देखि 16 वर्ष उमेर मानेको थियो। यो अन्तर्गत दुईवटा थियो, एउटा माध्यमिक शिक्षा, एउटा उच्च माध्यमिक शिक्षा। माध्यमिक तह अन्तर्गत चाहिँ माध्यमिक शिक्षा र उच्च माध्यमिक शिक्षा। माध्यमिक शिक्षा कक्षा 9 र 10, उमेर 13-14 वर्ष। उच्च माध्यमिक शिक्षा चाहिँ कक्षा 11-12, उमेर 15-16। यहाँ बुझ्नुपर्ने कुरा आधारभूत तहमा तिनवटा थियो, पूर्व प्राथमिक अथवा बाल विकास, प्राथमिक शिक्षा, निम्न माध्यमिक शिक्षा। माध्यमिकमा दुईवटा थियो, माध्यमिक शिक्षा, उच्च माध्यमिक शिक्षा। र गमा उच्च तह भन्ने थियो। विद्यालय शिक्षा भनेको चाहिँ यति मात्रै हो, यो उच्च माध्यमिक शिक्षासम्म मात्रै हो। विद्यालय तह चाहिँ, उच्च तह भनेको कलेज तह, त्यसमा चाहिँ उमेर खुलाएको थिएन। स्नातकलाई 3 देखि 5 वर्षको अवधि, स्नातकोत्तरलाई 2 देखि 3 वर्षको अवधि, एमफिललाई 1.5 वर्षको अवधि, विद्यावारिधिलाई 3 देखि 7 वर्षको अवधि भनेको थियो। प्राविधिक डिप्लोमातर्फ चाहिँ 3 वर्ष भनेको थियो, यो 63को अनुसार। त्यस्तै राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसारको संरचना अहिले 9+4 अथवा 1+8+4 भन्ने छ। यसमा विद्यालयको तह मा चाहिँ प्रारम्भिक बाल विकास र शिक्षा भन्ने छ, आधारभूत तह भन्ने छ, अनि माध्यमिक तह भन्ने छ, अनि उच्च तह चाहिँ छुट्टै छ। उच्च तह 63कै जस्तै हो, त्यही भएर उच्च तहलाई हामी यहाँ लेख्दैनौँ। विद्यालय तहमा चाहिँ माध्यमिक तहसम्म छ। विद्यालय शिक्षाको अवधि 13 वर्ष तोकिएको छ। प्रारम्भिक बाल विकास र शिक्षामा प्रारम्भिक बाल विकास र शिक्षा 4 वर्ष उमेर पुरा भएको, सिकाइ क्षमता स्तर छैन। आधारभूत तह चाहिँ कक्षा 1-3 5 देखि 7 वर्ष, सिकाइ तह चाहिँ 1 तह भनेको छ। कक्षा 4 र 5 चाहिँ 8 देखि 9 वर्ष, सिकाइ क्षमता 2 तह भनेको छ। कक्षा 6 र 8 चाहिँ 10 देखि 12 वर्ष, सिकाइ क्षमता 3 तह भनेको छ। माध्यमिकतर्फ चाहिँ कक्षा 9-10 13 देखि 14 वर्ष 4 तह भनेको छ। कक्षा 11-12 15 देखि 16 वर्ष उमेर र यो 5 तह भनेको छ। विद्यालय शिक्षाको जम्मा अवधि चाहिँ 13 वर्ष भनेर भनिएको छ। अब यसपछि योभन्दा अगाडिको केही पुराना संरचनाहरू पनि म तपाईँहरूलाई देखाउने छु। यो माथिको चाहिएन, यो अघिल्लो भिडियोमा पढेको कुरा हो, त्यसैले यहाँबाट हामी जान्छौँ। यो 2010 अगाडिको भनेको छ। 2010 अगाडिको भनेको जुन सरदार रुद्रराज पाण्डेको अध्यक्षतामा गठन भयो त्यो बेलाको हो यो। अनि यसमा चाहिँ यो 1 देखि 3 प्रारम्भिक पाठशाला अवधि 3 वर्ष, कक्षा 4-5 2 वर्ष, 6-8 3 वर्ष, 9-10 2 वर्ष भनेपछि 3 2 3 2 3 + 2 + 3 + 2 थियो यो। 10 सालमा जुन नेपालमा शिक्षा नामक चाहिँ प्रकाशन गर्नुभन्दा अगाडिको केस हो यो। त्यस्तै गरेर राष्ट्रिय शिक्षा योजना आयोग 2011 ले सिफारिस गरेको चाहिँ 5+5 को थियो। यसको संरचना 5+5 थियो। प्राथमिक शिक्षा 1-5 थियो, उमेर 6 देखि 10 वर्ष। माध्यमिक शिक्षा कक्षा 6 देखि 10, उमेर 11 देखि 15 वर्ष र उच्च शिक्षा कक्षा 11 देखि 17, उमेर 16 देखि 22 वर्ष थियो।
5+5 थियो संरचना चाहिँ। अर्को चाहिँ छ सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन अनुसार सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018 को सिफारिस अनुसार विद्यालयको संरचना कस्तो थियो भने कक्षा 1-5 पाठशाला उत्तीर्ण हुनलाई प्रथममा मानिने, कक्षा 5-11 11 कक्षासम्म विद्यालय तह मानेको थियो, विद्यालय उत्तीर्ण हुनलाई मध्यमा तह भनिने, कलेज 3 तह हुने, यसरी थियो। संरचना चाहिँ 5+6+3 वा 5+6 भनेको थियो। विद्यालयको मात्रै चाहिँ 5+6 थियो। यो कलेजको चाहिँ हो 3 चाहिँ, यो 3 भन्नु परेन। विद्यालयको संरचना चाहिँ 5+6 मात्रै थियो। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028-32 को अनुसार चाहिँ 3+4+3 थियो। कक्षा 1 देखि 3लाई प्राथमिक तह, कक्षा 4-7लाई निम्न माध्यमिक तह, कक्षा 6-8-10लाई माध्यमिक तह भनेर 3+4+3 थियो। उच्च शिक्षामा 4 तह थियो। प्रमाणपत्र 2 वर्षे, स्नातक 2 वर्ष, स्नातकोत्तर 2 वर्ष, त्यसपछि मात्रै पिएचडीको कुरा त्यसपछि थियो। राष्ट्रिय शिक्षा आयोग 2049 को प्रतिवेदन अनुसार शिक्षाको संरचना 5+3+2+2 थियो। प्राथमिक 1-5, निम्न माध्यमिक कक्षा 6-8, माध्यमिक 9-10। 5+3+2 मात्रै थियो यो चाहिँ। अनि उच्च माध्यमिक चाहिँ कक्षा 11-12, यसलाई नै विद्यालय शिक्षामा गाभे हुनुपर्छ भनेर सिफारिस गरेको थियो 11-12लाई। त्यसले गर्दाखेरि 5+3+2+2 शिक्षाको संरचना थियो यो 49 को अनुसार चाहिँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अनुसार त मैले भनिसकेँ 8+4। ओके, अब शिक्षाको संरचना यस्तो थियो भने शिक्षाको सङ्गठनतिर जाउँ हामीहरू। शिक्षाको शैक्षिक सङ्गठनतिर जाउँ। शैक्षिक सङ्गठनमा शिक्षा विज्ञान तथा प्राविधिक मन्त्रालय हाम्रो मूल चाहिँ मेन चाहिँ उपल्लो निकाय हो, केन्द्रीय निकाय हो। र त्यो अन्तर्गतको केन्द्रीय निकायहरू चाहिँ 3वटा छन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्र, पहिला पहिला शिक्षा विकास भन्थे, शिक्षा विभाग भन्थे यसलाई, अहिले शिक्षा तथा मानव स्रोत विकास केन्द्र भन्छ। पाठ्यक्रम विकास केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्र, यो 3वटा चाहिँ केन्द्रीय निकायहरू छ। र जिल्ला स्तरको निकायमा चाहिँ जिल्ला विकास तथा समन्वय इकाइ छ। पहिला जिल्ला शिक्षा कार्यालय थियो, अहिले चाहिँ जिल्ला विकास तथा समन्वय इकाइ छ, 70वटा छ यो। आयोग चाहिँ, यो आयोग चाहिँ कतिवटा छ त भन्दाखेरि विश्वविद्यालय अनुदान आयोग भन्ने छ, यो कलेजहरूलाई दिने अनुदान दिने हो। शिक्षक सेवा आयोग जुन तपाईँहरूको परीक्षा लिन्छ। युनेस्को निमित्त नेपाल राष्ट्रिय आयोग भन्ने छ। अर्को चिकित्सा शिक्षा आयोग भन्ने छ। 4वटा आयोगहरू छ। त्यस्तै गरेर परिषद र बोर्ड चाहिँ यसै अन्तर्गत कतिवटा छ भने प्राविधिक तथा व्यावसायिक तालिम परिषद सिटिबिटी भन्छौँ हामी, त्यो छ एउटा। अर्को राष्ट्रिय परीक्षा बोर्ड छ जुन चाहिँ तपाईँहरूको 11-12 को परीक्षा लिने गर्छ। अनि केन्द्रीय पुस्तकालयहरू त धेरै छन् होइन, तर केन्द्रीय तहको चाहिँ 3टा मात्रै छ। नेपाल राष्ट्रिय पुस्तकालय, केशर पुस्तकालय, दिल्ली रमण कल्याणी रेग्मी पुस्तकालय। र संस्थानमा चाहिँ 2टा छन्। यो चाहिँ हुन त निजी संस्थानहरू धेरै छन्, तर यो सार्वजनिक संस्थानहरू शैक्षिक सङ्गठन अन्तर्गतका संस्थानहरू चाहिँ जनक शिक्षा सामग्री केन्द्र लिमिटेड, साझा प्रकाशन। त्यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका महाशाखा 7वटा छन्, शाखा 30वटा छन्। महाशाखाहरूमा के के छन् भने सामान्य प्रशासन महाशाखा भन्ने छ, यसको 4वटा शाखा छ। प्राविधिक तथा व्यावसायिक शिक्षा महाशाखा भन्ने छ, यसको 5वटा शाखा छ। विद्यालय शिक्षा महाशाखा भन्ने छ, यसको 5वटा शाखा छ। उच्च शिक्षा महाशाखा भन्ने छ, यसको 4वटा शाखा छ। योजना तथा अनुगमन महाशाखा भन्ने छ, यसको 5वटा शाखा छ। विज्ञान प्रविधि महाशाखा भन्ने छ, यसको 4वटा शाखा छ। परमाणविक पदार्थ व्यवस्थापन महाशाखाको 3टा शाखा छ। जम्मा 7 महाशाखा, 30 शाखा। त्यस्तै गरेर यसको सङ्गठनमा प्रदेश स्तरमा प्रदेश सामाजिक विकास मन्त्रालय छ। जस्तो हाम्रो सङ्घीयमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय थियो, यहाँ चाहिँ प्रदेश सामाजिक विकास मन्त्रालय छ। यसको नाम चाहिँ बेला बेलामा चेन्ज भइरहेको हुन्छ।
यो फेरि प्रदेश अनुसार अलिअलि हेरफेर पनि छ। सामान्यतया हामी प्रदेश सामाजिक विकास मन्त्रालय भन्छौँ। शिक्षा यस अन्तर्गत प्रत्येकमा एक एकवटा शिक्षा विकास निर्देशनालय छ, 7वटा, प्रत्येकमा एक एकवटा छ प्रत्येक प्रदेशमा। शिक्षा तालिम केन्द्र यो पनि 7वटा छ, प्रत्येकमा एक एकवटा छ। अनि स्थानीय तहमा चाहिँ, स्थानीय तहमा भनेको पालिका स्तरमा, स्थानीय तहमा शिक्षा युवा तथा खेलकुद शाखा भन्ने छ। यो 753वटै स्थानीय तहमा छ। यो गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका सबैमा। अनि त्यो अन्तर्गत चाहिँ फेरि विभिन्न विद्यालयहरू छन्। अनि अर्को चाहिँ एउटा राष्ट्रिय किताबखाना शिक्षक भन्ने छ। हुन त शिक्षक एउटा, कर्मचारी एउटा छ, हामीलाई शिक्षकको मात्रै चाहियो। यो चाहिँ शिक्षा मन्त्रालय अन्तर्गत पर्दैन, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत पर्छ। तर यसले शिक्षकहरूको पेन्सन निस्किने बेलामा सबै काम त्यहीँबाट गराउनुपर्छ र स्थायी भएपछि पनि डकुमेन्टहरू त्यहाँ पठाउनुपर्छ। शिक्षकको सबै त्यसले चाहिँ डकुमेन्टहरू राख्ने काम चाहिँ लगत राख्ने काम चाहिँ गर्छ। अब जस्तै जम्मा विश्वविद्यालयहरू चाहिँ 12वटा छन्, हामीले अघिल्लो भिडियोमा हेरिसकेका छौँ। 11वटा चाहिँ शिक्षा मन्त्रालय अन्तर्गतका छन्, सङ्घीय अन्तर्गत छन् भने एउटा चाहिँ प्रदेश अन्तर्गत पर्नेछ गण्डकी विश्वविद्यालय भन्ने चाहिँ। यसरी हामीले युनिट 3मा चाहिँ, युनिट 3 अन्तर्गत चाहिँ हामीले यो सबै सकाएका छौँ। अब तपाईँहरूको लागि चाहिँ म केही प्रश्नहरू चाहिँ म यहाँ तपाईँहरूको लागि गर्दैछु। केही प्रश्नहरू म तपाईँहरूलाई यहाँ देखाउँछु, हेर्नुहोस् है त। यो प्रश्नहरू चाहिँ यतापट्टिको डिस्टर्ब हुन्छ भनेर मैले यसरी छोपेँ। नमुना प्रश्नहरू, नमुनाको लागि नेपालको गुणस्तर परीक्षण केन्द्र शिक्षा विज्ञान प्रविधि मन्त्रालयको कुन निकाय अन्तर्गत पर्छ? केन्द्रीय निकाय, प्रदेश स्तरको निकाय, जिल्ला स्तरको निकाय, स्थानीय स्तरको निकाय। सोच्नुहोस्, यो चाहिँ केन्द्रीय निकाय अन्तर्गत पर्छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकासको अध्ययनको लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? 3 वर्ष पुरा भएको, 4 वर्ष पुरा भएको, 5 वर्ष पुरा भएको, 6 वर्ष पुरा भएको। सोच्नुहोस् त, कति वर्ष पुरा भएको हुनुपर्छ? खको उत्तर हो 4 वर्ष पुरा भएको। त्यस्तै 3मा छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अनुसार प्राविधिक डिप्लोमाको अध्ययन अवधि कति वर्ष सिफारिस गरिएको छ? 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष। कति वर्ष सिफारिस गरिएको छ होला? सोच्नुहोस्। 4 वर्ष, सरी 3 वर्ष। ग नम्बरको एन्सर हो। 4 वर्ष होइन, 3 वर्ष। यो सही उत्तर हो ग। 4, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028-32 को सिफारिस अनुसार शिक्षाको संरचना तलका मध्ये कुन हो? 5+5, 5+2+3, 3+4+3 अनि 8+4। कुन होला ल सोच्नुहोस् त, कुन होला सोच्नुहोस्। सोच्नुभयो? गको 4 + 3, 3 + 4 + 3, 3 + 4 + 3 गको एन्सर हो। अनि त्यस्तै 5मा हाल नेपालमा शिक्षा तालिम केन्द्र कतिवटा रहेका छन्? क 10, ख 9, ग 8, घ 7। सोच्नुहोस् त, यसको सही उत्तर हो 7वटा, प्रत्येक प्रदेशमा एक एकवटा। यो नमुना प्रश्नहरू हो। हामी तपाईँहरूलाई पछि धेरै चाहिँ यो युनिट भइसकेपछि धेरै नमुना प्रश्नहरू हामी गराउनेछौँ। अहिले हामी यो शिक्षाको बारेमा तपाईँहरूलाई क्लासहरू लिइरहेका छौँ र यो प्रश्न यस्तो आउँछ भनेर एउटा सानो टपिक्स पढाएपछि थोरै प्रश्नहरू हामीले यहाँ दिएका छौँ। आजको लागि धन्यवाद। हाम्रो युनिट पहिलो एकाइ सकिएको छ। हामी अर्को भिडियोमा फेरि दोस्रो एकाइ शिक्षा मनोविज्ञान लिएर आउनेछौँ। यी एकाइहरू भइसकेपछि हामी तपाईँहरूलाई फेरि पुरा चाहिँ यो नमुना प्रश्नहरू पनि प्र्याक्टिस गराउनेछौँ। हेर्दै रहनुहोला। तपाईँहरूको सफलता नै हाम्रो सन्तुष्टि हो। सरस सर पाठशाला च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। धन्यवाद।